हेलो नमस्ते, गुड मर्निङ, गुड इभिनिङ सबैजनालाई। गार्डन अफ बिमलामा स्वागत छ सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको दिनको मेरो अर्को भ्लग सुरु भइसकेछ साथीहरू। मेरो अर्को भ्लग छ यो अस्तिको पिटुनिया रोपेको चाहिँ फुल चाहिँ अस्तिको भिडियो चाहिँ एकदम लेट पोस्ट भएको थियो है साथीहरू, एकदम लेट पोस्ट भएको थियो। त्यो चाहिँ सारेर पनि धेरै दिनसम्म मैले अपलोड गरेको थिइनँ र यो अर्को भिडियो भनेको चाहिँ मेरो यो फुल चाहिँ फुलेर यस्तो भइसकेको छ र आज चाहिँ म यसलाई चाहिँ मल मैले चाहिँ मस्टर्ड केकको र पिनाको मलहरू दिने गर्छु र त्यसको यो फुल्नु आँटेको छ। यतिखेर चाहिँ यिनीहरूलाई न्युट्रिएन्ट्स एकदम धेरै चाहिन्छ, त्यो भएको भएर चाहिँ आज चाहिँ मैले मल हालेको भिडियो चाहिँ बनाउन गइरहेको छु साथीहरू है। मेरो चाहिँ सबै यत्रो भइसकेको छ, यो चाहिँ यस्तो धेरै भएको छ। मसँग भनेको चाहिँ अहिले दुई थरीको छ, सिङ्गल र डबल। अस्ति पनि मैले भिडियोमा भनिसकेको छु, सिङ्गल र डबल दुई थरीको छ। यो चाहिँ सिङ्गल चाहिँ लगभग फुल्नु सुरु भइसक्यो यो सिङ्गल, र त्यहाँनिर अर्को छ। मेरो चाहिँ जम्मै यसरी मजाले सरिसकेको अवस्था छ, बुसी हुँदै बुसी हुँदै जाँदैछ। यो यत्रो भइसकेको छ, यसरी सबै बुसी हुँदै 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 जाँदैछ। आज चाहिँ यसलाई चाहिँ थोरै यसरी गोडमेलहरू गरेर यसरी यो चाहिँ झारहरू पलाएको छ, यो झारहरू चाहिँ यसरी झिकेर चाहिँ हल्का यो चाहिँ गोड्नु चाहिँ पर्ने अवस्था चाहिँ छैन, यसरी फुर्र छ एकदम माटो चाहिँ यसरी फुर्र नै छ, यसलाई चाहिँ गोड्नु पर्ने अवस्था चाहिँ छैन। र यसलाई चाहिँ आज मल चाहिँ दिनु लागेको छु है साथीहरू। मैले चाहिँ मल दिएको भिडियो चाहिँ बनाउनु गइरहेको छु। अब यिनीहरूलाई चाहिँ एकदम मलको आवश्यक पर्छ, फुल्नु लागिरहेको छ नि त सबै। यो चाहिँ मेरो डबल र सिङ्गल दुई थरीको छ, दुई थरीको छ। यसरी यो चाहिँ बुसी हुँदै हुँदै गइरहेको छ। यसरी अलिक सानोमा हामीले सानोमै सार्न सक्यो भने चाहिँ पिटुनिया एकदम धेरै बुसी हुन्छ, यो एकदम जरा फैलिएर ठुलो हुन पाउँछ। अनि अलिक हामीले ठुलो भएको बिरुवाहरू ल्यायौँ भने चाहिँ त्यसको प्लास्टिक पोलिथिन चाहिँ सानो हुन्छ र जरा फैलिनु सकेको हुँदैन, त्यो भएको भएर चाहिँ फैलिँदैन। हामीले चाहिँ सकेसम्म चाहिँ हरेक फुलहरूको बिरुवा भनेको चाहिँ सानोमै ल्याएर चाहिँ सार्यो भने चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। अब यसलाई गोडिराख्नु पर्ने अवस्था चाहिँ छैन, सबै माटोहरू चाहिँ मेरो यस्तो फुर्रो छ। मैले चाहिँ घाममा सुकाएर एकदम वेल ड्रेन खालको माटो बनाएर चाहिँ यसलाई सारेको छु साथीहरू। त्यही भएको भएर आज चाहिँ मेरो चाहिँ मल पिनाको झोल चाहिँ मैले 2-3 दिनदेखि भिजाएर राखेको छु। त्यो पिनाको झोल मल चाहिँ हाल्नेको मात्रै काम रहेको छ। अब यिनीहरूलाई फुल्नुको लागि चाहिँ एकदम धेरै चाहिँ मलहरूको आवश्यकता, खानेकुराको आवश्यकता पर्छ साथीहरू होइन। त्यो भएको भएर यसको चाहिँ यसरी यो भोरी हुनु आँट्दैछ, यसरी यत्रो ठुलो गमलामा हालेको छु र यो एकदम यसरी ठुलो हुँदैछ। यसरी यो चाहिँ यसलाई चाहिँ यो पिटुनियालाई चाहिँ यो फुल्ने फुल भएको कारणले जति सक्दो चाहिँ यसलाई चाहिँ हामीले घाममा राख्नुपर्ने हुन्छ। 6 देखि 8 घन्टाको घाममा मजाले राख्यौँ भने चाहिँ छिटो ग्रो भएर छिटो फुल्ने सम्भावना हुन्छ। फुल्ने फुलहरूलाई चाहिँ प्रायः साथीहरू हामीले एकदम सक्दो घाममा राख्नुपर्ने हुन्छ है। घाममा राखियो भने मात्रै राम्रोसँगले फुल्छ, छिटो फुल्छ, छिटो ग्रो हुन्छ। यो पिटुनियालाई चाहिँ यो फुल्ने बेलामा एकदम ध्यान दिनुपर्छ साथीहरू। यसलाई चाहिँ हल्का निम स्प्रेहरू पनि गरिराख्नुपर्छ, किरासिराहरू यता उता उयो लाग्ने सम्भावना हुन्छ, फुलमा किराहरू धेरै आउँछ अनि किराहरू सङ्क्रमण हुने सम्भावना हुन्छ र त्यही भएको भएर निम ओइलको पनि स्प्रे गर्नुपर्छ यसलाई चाहिँ। मेरोमा चाहिँ सकुशल छ अहिलेसम्म चाहिँ, किराहरू लागिसकेको छैन, राम्रै छ होइन। तैपनि एकबार सिस्किनु 15-15 दिनमा आए चाहिँ त्यो छर्किँदाखेरि चाहिँ राम्रो हुन्छ। यो चाहिँ यसरी मेरो चाहिँ फुल्न सुरु भइसकेको छ है त। मेरो फेरि फुलिसकेको भिडियो हुन्छ, अस्ति नैको पनि एकदम लेट भयो। र अर्को मेरो भनेको कालन्चोईको पनि मैले भिडियो बनाउनु ढिलो भएर सबै फुलहरू चाहिँ मरिसकेको अवस्था छ। त्यो भएको भएर चाहिँ यसको चाहिँ आज मल पानीहरू दिएको चाहिँ भिडियो चाहिँ आज नै मैले बनाइहाल्नु अवस्था बनाउनु आँटिहालेको है त साथीहरू। ल मैले चाहिँ यो पिना मस्टर्ड केक चाहिँ यसरी भिजाएर चाहिँ मैले प्लान्टहरूलाई हाल्ने गर्छु। यो चाहिँ 2-3 दिन भइसक्यो भिजाएर राखेको। यसलाई चाहिँ हामीले अब पानी थपेर पातलो बनाएर चाहिँ हामीले चाहिँ दिनुपर्ने हुन्छ। धेरै बाक्लो पनि दिनु हुँदैन, पातलो बनाएर चाहिँ दिनुपर्ने हुन्छ है त। हरेक प्लान्टहरूलाई चाहिँ मैले चाहिँ यो दिने गर्छु, यो दिने गर्छु। र प्याजको पत्ताको प्याजको पिल गरेको त्यसको बोक्राको चाहिँ पानी भिजाएर दिने गर्छु। मैले चाहिँ यो दिने गरेको छु। अनि कम्पोस्ट मल है त साथीहरू। यसरी चाहिँ पानी एकदम धेरै मिसाएर चाहिँ पातलो बनाएर चाहिँ दिनुपर्ने हुन्छ है त। यत्तिको पातलो चाहिँ हुनुपर्छ ल साथीहरू, धेरै बाक्लो पनि हाल्नु हुँदैन। यसरी यत्तिको पातलो भएर चाहिँ हाल्नुपर्ने हुन्छ है त। मैले चाहिँ यो भिजाएर राखेर चाहिँ यसरी हाल्नु आँट्दैछु। यसको चाहिँ पातमा नपारिकन चाहिँ यसरी साइड साइडबाट चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। यहाँ के अड्केछ फेरि यसको दुलोमा अड्केछ। यसरी चाहिँ एउटा हातले समाउँदा अप्ठ्यारो भएको अवस्था है त साथीहरू। यसको चाहिँ यो बोटमा नलगाइकन चाहिँ यसरी हामीले चाहिँ बाहिर बाहिर चाहिँ यसरी दिनुपर्ने हुन्छ है, नपोखाइकन। यहाँभित्र चाहिँ प्याजको यो अड्केछ फेरि। यसरी आजलाई चाहिँ मेरो यसरी बनाएर चाहिँ आजको मेरो भिडियो भने चाहिँ यसरी नै यो मलहरू लगाएको भिडियो हुनेछ साथीहरू। गोडमेल गरेर यसरी मल लगाउने हो। मेरो चाहिँ गोडमेल गर्नु पर्दैन, एकदम बुरबुरा माटो छ। यस्तो अस्ति भर्खर मैले घाममा सुकाएर गरेको भएको भएर चाहिँ र आजको मेरो चाहिँ यसरी अर्ग्यानिक मल लगाएर नै यसरी गरेको भिडियोहरू चाहिँ हुनेछ साथीहरू। र कसरी मैले ग्रो गराएर कसरी फुलाउँछु भन्ने कुराको जानकारी चाहिँ हेर्दै जानुभयो भने चाहिँ थाहा पाउनुहुनेछ साथीहरू। मैले चाहिँ यस्तो गरेर चाहिँ यो पिटुनियालाई चाहिँ मल राखेको छु। तपाईँहरूले पनि यसरी राखेर चाहिँ उमार्न सक्नुहुन्छ, फुलाउन सक्नुहुन्छ। र आजको चाहिँ यो फुल्नु आँट्दाखेरि चाहिँ यिनीहरूलाई धेरै मलको आवश्यक पर्छ। यतिखेर चाहिँ फुलिसकेपछि चाहिँ हामीले कम मल दिनुपर्छ, पातलो एकदम पातलो बनाएर फुल्दै गर्दाखेरि चाहिँ। अब यतिखेर चाहिँ हामीले यो 3 भागमा एक भाग गरेर दियौँ भने अब यो ढकमक्क फुलिसकेपछि चाहिँ हामीले एकदम थोरै पातलो बनाएर मात्रै दिनुपर्ने हुन्छ, धेरै लगाउनु हुँदैन, मर्ने सम्भावना डढ्ने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ फुल्ने बेलामा चाहिँ अलिक कम त्यसलाई उयो चाहिरहेको हुन्छ। अहिले चाहिँ यसलाई फुल्नको लागि चाहिँ धेरै मलको आवश्यकता परेको हुन्छ, त्यही भएको भएर हामीले यतिखेर चाहिँ मल दिनुपर्ने हुन्छ। अस्ति मैले चाहिँ बोनमिल र कम्पोस्ट मल लगाएर चाहिँ अस्ति बनाएको थिएँ। अब भनेको चाहिँ यो पिनाक फर्टिलाइजर लगायो, अब यतिखेर चाहिँ ठिक्क समय हुन्छ यसको लगाउनु पर्ने। र आजलाई चाहिँ मेरो भिडियो यहाँसम्म मात्रै साथीहरू, धेरै लामो चाहिँ बनाइनँ। यो चाहिँ मैले अस्ति नै गरेको भिडियो ढिलो पोस्ट गरेको छु र यो चाहिँ फुलिसकेको छ साथीहरू, त्यही भएको भएर चाहिँ मैले बनाएको। ल thank you so much for watching साथीभाइहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद दिँदै आजको भिडियो चाहिँ यहीँसम्म। Thank you for watching साथीहरू।
In the still of the night, I think of you. My heart beats with every thought of you. You're the one I can't let go. In your arms, I find my home. Love, sweet love, it's you I'm dreaming of. Every moment with you feels like a